मेन त अब उसलाई बिमार छ कि छैन त्यही हेर्नु पऱ्यो
उयो होइन, उयो तल केही गरेको रिपोर्टहरू छैन होला है दादा?
किनभने हामीले त्यो एयरपोर्टमा मागेको थियौँ कि।
28 डेज चाहिँ क्वारेन्टाइन बस्नु भनेको छ कि। फेरि तपाईँको ट्राभल हिस्ट्री सिफ्ट भयो भने चाहिँ फेरि के अरे एनदर फेरि अर्को 28 डेज भनेको छ नि। जस्तै अब तपाईँ हजुर, जुन दिन जुन घरमा तपाईँ आएर क्वारेन्टाइनमा 14 डेज बस्नु भएको छ नि, त्यो चाहिँ ठिकै छ।
20 डेज कहिलेदेखि भएको त? 14 डेज थियो नि त होइन? 14।
तर अब तपाईँ सिफ्ट गरेर अर्को जग्गामा जानुभयो भने चाहिँ फेरि फेरि कन्टिन्यू हुनसक्छ नि।
फेरि कन्टिन्यू।
अब है उहाँको नाम चाहिँ नगेश गुरुङ है।
हजुर।
उहाँ चाहिँ अब दिल्लीमा काम गर्नुहुँदै थियो र उहाँ चाहिँ अब दिल्लीबाट चाहिँ अस्तिको महिना मार्च 20 तारिकै सुकुनामा आएर बस्नु भएको रहेछ।
हजुर। हजुर।
र सुकुना मार्च 20 तारिक आएर सुकुनामा बसेर त्यहाँनिर सुकुनाकै त्यो सुकुना थानामा र हेल्थ सेन्टरकोबाट चाहिँ उहाँहरू सजेसन लिएर उहाँहरू आइसोलेसनमा बस्नु भएको रहेछ है।
हजुर।
र हिजो चाहिँ उहाँहरू फेरि उहाँ सुकुनाबाट काकाको घरबाट चाहिँ काका ससुराको घरबाट चाहिँ यहाँ उसको आफ्नो मूल घरमा आएछ।
हजुर।
र यो जानकारी चाहिँ अहिले उहाँकै जो हिजो दिल्लीबाट सुकुनाबाट आउनुभयो उहाँकै जेठा दाजु आएर मलाई भन्नुभयो यस्तो यस्तो भाइ आएको रहेछ के गर्नु भन्दाखेरि चाहिँ अब समाज त कुनै हामी त कानुनी रूपमा अथराइज पर्सन त होइन कि कसैलाई कसैको घरबाट आउनु रोक्ने हाम्रोमा त्यो अथराइज छैन र हाम्रो गाउँको यहाँ सिभिक भोलिन्टियरको भाइ।
तर अहिले सर तपाईँले एउटा कुरा अरू याद छ कि अहिले घरबाट बाहिर निस्किनु एकदमै नभने, जो जहीँ छ त्यहीँ बस्नुको लागि।
हजुर
तर यस्तो सिचुएसनमा कहीँबाट सपोज कहीँबाट आउँदैछ मान्छे होइन केही जाने, तर पनि एउटा कुरा अरू हामीले के सुनेको छौँ कि उनीहरू तलतिर जो स्क्रिनिङ हुँदैछ स्क्रिनिङ पनि भएको छैन।
हजुर
खासै सुकुनामा जो स्क्रिनिङ हुन्छ माथि आउनुको लागि त्यो पनि स्क्रिनिङ नगराइकन आएको छ।
हजुर।
त्यसको विषयले के भन्नु चाहनुहुन्छ तपाईँले?
होइन, यो चाहिँ अब स्क्रिनिङ चाहिँ यस्तो छ, अब स्क्रिनिङ गर्ने व्यवस्था चाहिँ अब हाम्रो हेल्थ डिपार्टमेन्टबाट चाहिँ एउटा रोहिणीको तल त्यो टोल प्लाजा मुनि मात्रै राखिदिएको छ।
हजुर। अँ अँ अँ
र विशेष अब उहाँ त्यो ट्रकमा आउनु भएको रहेछ, त्यो ट्रकहरू चाहिँ अब तिनधारेबाट आएछ र त्यो बाटोमा त स्क्रिनिङ गर्ने कुनै व्यवस्था छैन प्रशासनको तर्फबाट।
हजुर। ए हजुर हजुर। ए
अब त्यो कारण चाहिँ अब उहाँले स्क्रिनिङ गर्नु पाएन।
हजुर।
तर उहाँ चाहिँ यो चाहिँ कन्फर्म हो, उहाँ आइसोलेसनमा थिएछ, अब घरभित्र आफ्नो आइसोलेसनमा थिएछ र हिजो बेलुका आउनुभयो।
हजुर।
अब त्यसरी कसैलाई हिजो आएपछि कसैलाई जानकारी भएन र उहाँको खुदै दाजु अशोक गुरुङ खुदै आएर चाहिँ मलाई खबर गर्नुभयो र मैले चाहिँ अब यही उयोलाई फर्दर स्टेपको लागि चाहिँ अब प्रशासनको सहायता लिएर दिलाराम आउटपोस्टको भाइलाई मैले खबर पठाउँदा चाहिँ आउटपोस्ट मार्फत चाहिँ यहाँनिर अब र हाम्रो गाउँको यो युवा युथको भाइहरूले मिलेर चाहिँ अब यहाँनिर हेल्थको बहिनीहरूलाई बोलाएर चाहिँ उहाँको अहिले बडी थर्मल स्क्रिनिङ हुँदैछ।
हजुर। हजुर। अन्त त्यसले गर्दा अब त्यसै पनि अब थर्मल स्क्रिनिङमा अहिले हुनु जो पनि सिस्टमले गर्दैछ है, त्यसमा 98.98 जति भनेको छ। अनि त्यसको अलावा अब तपाईँहरूलाई चाहिँ अलिकति सायद मलाई लाग्दैछ कि अलिक जोगिनुको लागि तपाईँले सल्लाह दिनुहुन्छ कि वो परिवारलाई,
हजुर हजुर हजुर, किनभने अब म चाहिँ त्यही भन्छु है, विशेष अब यो उहाँको घरकोहरू।
किन यो त अब सामुदायिक प्रकारले अब फैल्दै रहेछ यो बिमारी। तपाईँलाई थाहा छ आज हिजो नै भन्दैछ है न्युजहरूतिर कि अब सामुदायिक प्रकारले, जस्तो कि अब मेरोमा छ, म आएँ, म पुरा समुदायमा फैलाइदिएको छ, हाम्रो समुदायभरि त्यो बिमारी फैलिसकेको छ।
हजुर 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 हो हो हो
अन्त यसको लागि त बाँचिनुको लागि तपाईँले के भन्नु चाहनुहुन्छ हुन्छ कि?
हजुर हजुर। अब त्यो चाहिँ यही छ, अब तपाईँहरू होइन अब जो यहाँ दाजु हुनुहुन्छ उहाँ घरमा आइसोलेट हुनुहोस् आफै होइन, अब कसै आएर उहाँलाई बाँधेर त राख्ने अब त्यो त उयो छैन।
हजुर। होइन, कुरा छैन। अँ अँ
र अब यहाँ अब हाम्रै गाउँमा नै अब यहाँनिर हेल्थ सेन्टरको बहिनीहरू छ र उहाँहरूसँग डेलीको अब उहाँहरूको बडी टेम्परेचरहरू लिएर होइन रिपोर्टहरू लिएर र अब 2-3 दिनभित्र हेरौँ अब उहाँको र पनि त्यो फर्दर टेम्परेचर डाउन भएन भने चाहिँ उहाँलाई अब फर्दर मतलब अझै त्यो ट्रिटमेन्टको लागि चाहिँ अब के गर्नुपर्छ त्यति बेला समाज मार्फत सोचिने।
रिपोर्ट हुन्छ। म्याम, तपाईँले यहाँ आएर चेक गर्नुभयो है त्यो पेसेन्टलाई जो आज चटकपुरमा यहाँ नयाँ केस एउटा आएको छ त्यही भएर।
हजुर हजुर।
अन्त तपाईँले चाहिँ यो चाहिँ के मतलब उसको चाहिँ अहिले छ, मतलब हिस्ट्री चाहिँ के छ त्यो पेसेन्टको?
हिस्ट्री उहाँ चाहिँ के भन्छ उयोबाट दिल्लीबाट आउनु भएको रहेछ अस्ति 23 मार्चमा। अनि उहाँ चाहिँ त्यहाँबाट आएर चाहिँ सुकुनामै बस्नु भएको थियो क्वारेन्टिनमा।
हजुर।
र हिजो बेलुका चाहिँ हामीले इन्फर्मेसन पायो कि उहाँ चाहिँ यहाँनिर चटकपुरमा आउनु भएको छ भनेर सिफ्ट भएर चाहिँ यहाँ आउनु भएको थियो है।
हजुर।
र अहिले चाहिँ हामीले उहाँले चाहिँ तल स्क्रिनिङ पोइन्टमा जुन चाहिँ सुकुनाको एन्ट्री चेकिङ पोइन्ट छ त्यहाँनिर चाहिँ उहाँले स्क्रिनिङ चाहिँ भएन रहेछ।
स्क्रिनिङ भएको छैन। हजुर।
त्यो भएको कारणले चाहिँ हामीले खबर पायौँ र अहिले हामी आएर चाहिँ उहाँको इन्फ्रारेड थर्मोमिटरले चाहिँ उहाँको टेम्परेचर चेक गऱ्यौँ होइन, र उहाँको टेम्परेचर एकदम नर्मल छ र कुनै पनि सिम्टम छैन। र पनि हामीले उहाँलाई चाहिँ 98 छ, 98 फ्यारेनहाइट छ, कुनै पनि अरू केही सिम्टमहरू चाहिँ छैन है।
हजुर। टेम्परेचर चाहिँ कति छ म्याम अहिले उसको? 98 छ है।
र अहिले र पनि हामीले उहाँलाई चाहिँ सजेस्ट गरेको छौँ कि उहाँ चाहिँ घरभित्र बस्नुहोस्, घरबाट बाहिर ननिस्कोस् र क्वारेन्टाइनमा बस्नुहोस् भनेर चाहिँ उहाँलाई सल्लाह दिएको छौँ है।
हजुर। ए हजुर हजुर। तपाईँहरूले फेरि डेली यसलाई चाहिँ पेसेन्टलाई अब केयरिङ गर्छ कि यहाँनिर?
हजुर, हामी डेली चाहिँ हामी आशा बहिनीहरू, हाम्रो आशा बहिनीहरू उहाँहरू हुनुहुन्छ, आशा बहिनीहरू है, यो चटकपुरको उहाँ आशा बहिनी, उहाँहरू चाहिँ डेली नै घर डोर टु डोर गएर चाहिँ जो जो क्वारेन्टिनमा बसेको छ, जो बाहिरबाट आएको छ र प्लस कुनै पनि अहिले चाहिँ हाम्रो एउटा सर्वे चल्दैछ है, त्यहाँ जसमा चाहिँ फिभर, कफ या त रेस्पिरेटरी डिस्ट्रेस या कुनै पनि सासको बिमारी हुन्छ उहाँहरूको चाहिँ उहाँहरूले सर्वे गर्दै आउनुहुँदैछ है।
हजुर हजुर हजुर।
र उहाँहरूले नै आशा बहिनीहरूले डेली फलोअप चाहिँ गर्नुहुँदैछ। आएर चाहिँ सिम्टम छ कि छैन गरेर उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ। यदि सिम्टमहरू भेट्यो भने चाहिँ हामी हाम्रो हायर अथोरिटीलाई चाहिँ इन्फर्मेसन चाहिँ दिँदैछ है।
ए हुन्छ हुन्छ, धन्यवाद।